कोरिया त जसरी नै जानियो। आज चाहिँ हामी कोरियन ल्याङ्ग्वेज 0 लेभलदेखि जिनियससम्मको पार्ट 3 सिरिजमा छौँ। हिजो र अस्तिको भिडियोमा हामीले single vowel sound, double vowel sound, mix vowel sound पढिसकेका छौँ है। त्यसमा चाहिँ आज चाहिँ हामी सिङ्गल कन्सोनेन्ट साउन्ड्स पढ्नेछौँ। तपाईँहरू पनि कपी कलम लिएर बस्नुहोला, म सँगसँगै लेख्न सुरु गर्नुहोस्। सिजाखाप्सिदा। सिङ्गल कन्सोनेन्ट साउन्ड्स, यो सी भनेको कन्सोनेन्ट, एस भन्ने साउन्ड है। मैले सर्टकटमा लेखाइदिएँ तपाईँहरूलाई। यो भनेको चाहिँ एकल व्यञ्जन वर्ण, व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण भनेको चाहिँ तपाईँहरूको व्यञ्जन वर्ण भनेको सुरुमा बुझ्नुपर्छ क ख देखिबाट ज्ञसम्म है। क ख ग घ ङ गरेर ज्ञसम्म, जुन चाहिँ नेपालीमा 36 छन्, कोरियनमा चाहिँ तपाईँको 19वटा छ। यसमा पनि डिभाइड छ भनेर मैले भनिसकेँ, दुईवटा डिभाइड छ, सिङ्गल र मिक्स है, डबल पनि भन्न सकिन्छ। सिङ्गलमा 14, मिक्समा 5। त्यो मध्ये चाहिँ अहिले यो 14वटा हामीले पढ्नेछौँ है त। Let start गरौँ। गियक ग, निउन न, दिगुत द, रिउल लिउल, र ल, मिउम म, बियोग ब। यो मैले सबै कमा यो आदि आदि लेखिरहेको छु है। यो यसको अर्थ म एकछिनमा भन्छु। सिओत स, इउङ ङ। यो ङ किन लेखेँ, अ किन लेखाएन भन्ने कुरा नि छ, यो म भन्छु अहिले। जिउत ज, छिउत छ, खिउक ख, थिउत थ, फिउक फ, युत ह। ल हेर्नु त, 14वटा भने चाहिँ सुरुमा यो सिङ्गलमा 14वटा र मिक्समा 5वटा। मिक्स चाहिँ अहिले एकछिनमा पढ्छौँ भने सिङ्गलको सुरुमा के के रहेछ भने त गियक ग, न्युन न, दिगुत द। यो दिगत होइन है, यो वाला हामीले हिजो अस्ति पढ्दाखेरि आ या अ य यो डलर गर्दाखेरि यो के थियो त? उ अनि इ थियो नि त होइन। यो चाहिँ उ हो कि यो वाला है, आधा उ। दिगुत, दिगुत द, रिउल लिउल र ल, म्युम म, बिउक ब, सियोत स, इउङ ङ, जिउत ज, छिउत छ, खिउक ख है, थिउत थ, फ्यु फ, युत ह, जुन 14वटा छ। अब ढिला नगरिकन नेपालीमा ग त यस्तो हुन्छ होइन, कोरियनको ग पनि यस्तै होला त, न यस्तो छ यस्तै होला त, अभियसली फरक छ है। नेपालीमा ग यस्तो हुन्छ भने कोरियनको चाहिँ तपाईँको म सँगसँगै लेख्नु होला। ग लेख्नको लागि चाहिँ सिधै यसरी 7 जस्तो है। कतिपय सरहरूले यस्तो छड्के दिनुहुन्छ, किताबमा त्यस्तो छड्के आउँदैन है, सिधा हुन्छ, नर्मल हुन्छ है। गिय ग, गिय ग, ग ग ग, यसरी तपाईँको यो लाइन चाहिँ पुरै भरिदिनु होला। यो ग बन्नको लागि चाहिँ एकै स्टेप बने है, वान स्टेप। ढिला नगरी निहुन न, न त नेपालीमा यस्तो छ होइन, कोरियनको यस्तो बिल्कुल हुँदैन। न लेख्नको लागि चाहिँ सुरुमा यो ग लेख्दा यस्तो लेखा जस्तै न चाहिँ ट्याक्कै गलाई उल्टाइदिनु न। अब हेर्दाखेरि याल जस्तो छ नि त होइन, याल भनेर यस्तो गर्न पाइयो त? हो, बिल्कुल पाइएन। ल भनेको यो र यो भाग चाहिँ तपाईँको लगभग लगभग बराबर हुनुपर्छ है। एल जस्तो चाहिँ के रहेछ कोरियनमा? न, न्युन न, बोल्दै लेख्नु होला, वान स्टेप। त्यसपछि पालो छ दिगुत the. The लेख्नको लागि चाहिँ सुरुमा माथि लाइन तान्नु सानो, अहिले भर्खर न लेख्नु भयो भने त यसरी हो, सेम तरिकाले न। यो दिगुत द बन्नको लागि चाहिँ सुरुमा एक स्टेप, दुई स्टेप है। सी जस्तो चाहिँ के रहेछ? हो, द पो रहेछ कोरियनमा होइन।
दिगुत द। बोल्दै लेख्नु होला, 2 स्टेप, 1 2 है। फेरि तपाईँहरू यसरी सी जस्तो यसरी आउनुभयो भने हुँदैन, तरिका छ है। सुरुमा के गर्नुपर्छ हामीले? तेर्सो अनि यो ट्याक्क। त्यसपछि छ रिउल लिउल र ल। यसलाई नै र भन्छ, यसलाई नै ल भन्छ है। यो र लेख्नको लागि चाहिँ तपाईँहरूले ग जस्तो सानो बनाउनु होला, बनाउनु भयो। त्यसपछि यताबाट यहाँबाट जानु पर्यो, अनि अघि नै नलेख्यो जसरी यसरी ट्याक्क। यो के भयो त? र। रिउल लिउल र ल। अहिले र मात्र भन्नु, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, र र है, 3 स्टेपमा बन्यो। अब पालो के आयो? मिउ म। मिउ म लेख्न एकदम सजिलो छ। सुरुमा ठाडो तान्नुहोस्, अनि यो गले यसरी जोड दिनुहोस् यसरी, अनि यसलाई तलबाट पुरा गरिदिनु ल। स्क्वायर चाहिँ के रहेछ त कोरियन भाषाको? म पो रहेछ होइन त। सुरुमा 1 स्टेप, 2 स्टेप, 3, म्यु म, म्यु म, म्यु म बोल्दै फेरि म यस्तो हेर्दाखेरि स्क्वायर त हो नि, चतुर्भुज जस्तो हो नि भनेर यसरी हान्न पाइएन है। सुरुमा तपाईँहरूले के गर्नुपर्छ भन्दा 1 स्टेप, 2 स्टेप, 3 यसरी गर्नु पर्यो। 1 2 3, कति स्टेप बन्यो? 3मा म। स्क्वायर चाहिँ के रहेछ त कोरियन भाषाको? म रहेछ। त्यसपछि बिउ ब। ब लेख्नको लागि ठाडो लाइन तान्नुहोस्, त्यसपछि यसकै प्यारलल अर्को तान्नुहोस्, बिचबाट तलबाट उल्टो ए के। अब उल्टो ए भनेर यसरी टुई टुई हानेर हिँड्न हो बिल्कुल पाइएन है। सुरुमा के गर्नु पर्यो? ठाडो दुईटा अनि दुईटा तेर्सो। र बुझ्नको लागि चाहिँ उल्टो ए चाहिँ के रहेछ त कोरियनमा? ब है। बिउ ब, बिउ ब, बिउ ब, 1 2 3 4, 4 स्टेपमा। अब पालो सियोत सको। सियोत सको लागि चाहिँ सुरुमा तपाईँहरूले छड्के लाइन तान्नु होला। अब यो अघिदेखि बढी भएर चाहिँ यसको खुट्टा भाँदिनु ल जा है। यो चाहिँ के हो? स। यस्तो यस्तो गरिदिनु स, सियोत स। स चाहिँ यस्तो हुन्छ है कोरियनमा। यो नेपालीमा भयो भने यो चाहिँ कोरियनको स। सुरुमा 1 स्टेप, 2 स्टेप। अब पालो आयो इ उ ङ। अरू हेर्नु त ल, गिय ग सुरुकै लेखाएको छु, न्युन न न सुरुकै लेखाएको छु, दिगुत सुरुकै लेखाएको छु, तर यसको चाहिँ इ उ ङ अन्तिमको ल्याएको छु है। मैले अन्तिमको ङ ल्याएको छु किन भन्दाखेरि अहिले हामीले कन्सोनेन्ट व्यञ्जन पढिरहेको छौँ। अहिले यसलाई यो अ भनेर नपढ्नु है, कतिपय सरहरूले अ पनि पढाउनुहुन्छ, ठिक छ, तर यसलाई सिधै अ भन्न मिल्दैन है। यो चाहिँ के रहेछ अहिलेको लागि? ङ, ङ ङ ङ ङ, एक स्टेप बन्यो। जिउत ज, जको पालो। ज लेख्नको लागि सुरुमा ग जस्तै गरेर अलिकति छड्के तानिदिनुहोस्, अनि यो समा हामीले यसरी खुट्टा काट्यो होइन, हो सेम यही काटिदिनु ल जा। यो चाहिँ के रहेछ? ज, जिउत ज, ज बोल्दै लेख्नुपर्छ है। जहिले पनि ल्याङ्ग्वेज भनेको जति बोले त्यति नै पर्फेक्ट भइन्छ। अब छ लेख्नको लागि चाहिँ ट्याक्कै यो सुरु माथि टुप्पी तानिदिनुहोस्, अनि यो ज छ नि अहिले लेखेको, त्यसलाई ल्याएर तल राखिदिनुहोस् छ है। टुप्पी माथिको जलाई ल्याएर तल राखिदिएपछि के हुँदो रहेछ? छ। अनि यो जुन यो लाइन छ नि, यो चाहिँ यति लामो गरेर यसलाई यस्तो गर्न पाइएन है। सो जहिले पनि पोखरी भन्दा चाहिँ माछा के हुन्छ? सानो हुन्छ भने जस्तै यो टुप्पीलाई चाहिँ सानो बनाउनै पर्छ। अनि यो टुप्पी चाहिँ कहिलेकाहीँ यसरी ठाडो भएर नि आउँछ, यो पनि छ नै हो, नझुक्किनु होला। 1 2 3 6, 1 स्टेप 2 3, 3 स्टेप बने है। खिउ ख। अब ख कस्तो होला? नेपाली त यस्तो छ है, कोरियन पनि यस्तै हुन्छ त? हो, बिल्कुल हुँदैन। त्यसको लागि चाहिँ ख लेख्नको लागि सुरुमा ग लेख्नुहोस्, अनि सेम ट्याक्क यो तलबाट यस्तो गरी हालिदिनुहोस्, उल्टो एफ के, उल्टो एफ चाहिँ के रहेछ? ख। खिउ ख, ख ख ख बोल्दै है। ख चाहिँ कति स्टेप बन्यो? 2 स्टेपमा। गुड। अब थिउ थको पाला आयो। थ नेपालीमा यस्तो छ, कोरियनमा चाहिँ सुरुमा तेर्सो तान्नुहोस्, फेरि यहीसँग प्यारलल अर्को, र अघि भर्खर हामीले न लेखेको याद छ नि तपाईँहरूलाई होइन, यो न के यसरी लेखेको हो, यसलाई ल्याएर जोडिदिनुहोस् इ। अब इ चाहिँ के रहेछ कोरियनमा? थ। अब इ भनेर टुई टुई हान्न पाइयो? पाइएन। किन? हो, नियम छ क्या, नियम छ है।
त्यसको लागि चाहिँ सुरुमा तेर्सो यो अनि यो गर्नुपर्छ ल, बराबर हुनु पर्यो है। यो चाहिँ के रहेछ? थ, थियो थ, थ थ थ। कति स्टेप बन्यो? 3। त्यसपछि छ फ्यु फ। फको लागि चाहिँ तेर्सो लाइन तान्नुहोस् दुईटा तलतिर, त्यसपछि फेरि योसँग प्यारलल हुने गरी तलको लाइन तानिदिनुहोस्। ल, ट्याक्कै पुरानो झ्याल जस्तो क्या है। अहिलेको त नयाँ नयाँ एल्मुनियम होइन, सिसाको झ्यालहरू हुन्छ। पहिला पहिला त के हुन्थ्यो भने यस्तै खालको घर हुन्थ्यो, अनि झ्याल पनि के हुन्थ्यो त, फेरि म घर बनाउनु त एकदम पर्फेक्ट छु है, फेरि यस्तो टाइपको हुन्थ्यो नि त होइन। ल ट्याक्क यो चाहिँ के भयो? झ्याल भयो होइन, यस्तै झ्याल हुन्थ्यो नि त। झ्याल जस्तो त के रहेछ? फ, फियो फ। फको लागि सुरु 1 2 3 4, 4 स्टेप बन्यो। अब युत ह, ह त यस्तो छ कोरियनमा, सुरुमा तेर्सो तान्नुहोस्। अब अर्कोले भन्छ तँभन्दा म के कम छ, अर्को लाइन तान्नु, योभन्दा ठुलो र गोलो, सानो ठुलो गोलो ह, युत ह, युत ह। अनि यो तेर्सो लाइन चाहिँ यसरी ठाडो भएर नै आउँछ है, नझुकिनु होला। यो पनि ह नै हो। हको लागि 1 2 3, कति स्टेप? 3 स्टेप। र यसै गरेर अब तपाईँहरूले मजाले लेख्नुभयो होला। यसलाई अब हामी तारा हाँस्य गर्छौँ है। यो गियक, न्युन, दिगुत, रियुल यो चाहिँ किन लेखाएको मैले डाइरेक्ट यो ग लेखेर ग यस्तो हुन्छ, न ग अनि न चाहिँ यस्तो भनेर मैले किन लेखाइनँ भन्दा यो तपाईँहरूलाई काम लाग्छ है। किन काम लाग्छ भन्ने कुरा चाहिँ फाच्छिमको हुन्छ है, कोरियन भाषामा फाच्छिम भन्ने हुन्छ। त्यो फाच्छिम पढ्ने बेलामा चाहिँ यो जान्नुभएको छ भने एकदमै सजिलो हुनेछ। त्यसैले यसलाई पनि लेखेर कण्ठ गर्नु होला, म सँगसँगै भन्नु होला। सुरुमा यो गदेखिबाट हामीले तारा हाँस्य भनेको चाहिँ मैले जे भने त्यही भन्नु हो, मैले ग भन्यो भने तपाईँहरूले पनि ग नै भन्ने है। यो गदेखिबाट ससम्म एउटै लाइनमा लेख्नुपर्छ। ग न द र म ब स भन्नुहोस्। गुड। फेरि ग न द र म ब स। अब यो तिनवटा एकैचोटि ङ ज छ। यसलाई अहिले अ नपढ्नु है, अ पढ्दा नि केही फरक पर्दैन, तर यो ङ किन भन्ने कुरा छ क्या, यो म अर्को भिडियोमा तपाईँहरूलाई ल्याउने छु। ङ ज छ तिनवटा भयो। अब यो चारवटा एकैचोटि ख थ फ ह, ख थ फ ह। सुरुबाट ग न द र म ब स ङ ज छ ख थ फ ह। ल हजुरहरू फेरि एकचोटि भन्नु त। अब तिनवटा। गुड। ल यसै गरेर कोरियन भाषा चाहिँ मजाले सिकेर राम्रोसँग तपाईँहरू पढेर कोरिया जान मन छ भने चाहिँ मेरो भिडियोलाई सधैँ हेर्नुहोला, साथीहरूमाझ पनि सेयर गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। यदि तपाईँहरूलाई ग्रामरमा समस्या छ भने मलाई चाहिँ ग्रामरको सम्बन्धी भिडियो यो ग्रामरको चाहिँ बनाएर हालिदिनु सर भन्नुहोला, म त्यही भिडियो पनि बनाएर हालिदिनेछु। खामसाहाम्निदा।